Laligurans.com। सबै खबर सबैका लागि।
सबै मिडियामा।
Thank you so much. Thank you.
शुभयात्रा पनि तपाईँलाई होइन, यो जम्बो टिममा जाँदै,
Thank you. Thank you. Thank you. साह्रै एक्साइटेड छु म चाहिँ।
यो जम्बो टिममा चाहिँ सायद पहिलो लोकदोहोरी मोडल होला हो, दोहोरीबाट।
पहिला योभन्दा पहिलोचोटि जाँदा पनि म नै थिएँ।
अन्जलीले छुटाउँदैनन् मङ्गल हाटको टिमले।
छुटाउनु न, धेरै माया गर्नुहुन्छ। जस दाईहरू बस्नु भएको छ, बहिनीलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, खुसी लाग्छ।
यो गलबन्दी टिमको चाहिँ दुवैजना नहुँदा चाहिँ नमजा भयो।
दाई हङकङ हुनुहुन्छ क्या? I think Hong Kong हुनुहुन्छ होइन? अब होइन दाई आउनु न होला कि भोलिपल्ट छ कि कस्तो छ?
सिधै आउनुहुन्छ कि
दाई हुनुहुन्छ, तर हाम्रो टिममा चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। तर भइदिए राम्रो हुन्थ्यो।
सँगै भएको भए अलि मजा आउँथ्यो।
गलबन्दी टिम भइदिएको भए राम्रो हुन्थ्यो।
प्राय आजकल प्रकाशजी र तपाईँको कार्यक्रम चाहिँ छुटिरहेको हुन्छ है, पहिला पहिला सँगसँगै हुन्थ्यो प्राय,
बोलो माया आउँदाखेरि चाहिँ हाम्रो इन्टरभ्यू पनि धेरै नै भयो, त्यसपछि सहकार्य पनि धेरै नै भएको थियो। यो पटक चाहिँ के भयो भने अलग अलग भयौँ कि हामी चाहिँ। मेरो प्रोग्राम भएर दाईको हुँदैन, दाईको भएर मेरो हुँदैन, अनि इन्टरभ्यू दिने हामी बाहिर बाहिर भयौँ, अनि इन्टरभ्यू दिने टाइम पनि भएन, त्यही भएर अलिकति कम नै देखेको। अनि तिजको गाना पनि अब पोहोरभन्दा अहिले अलि थोरै नै निस्केको छ, कम नै निस्केको छ, अनि अलिक कम नै भएको छ सहकार्य, तर हुन चाहिँ भइरहेछ, तर पोहोरभन्दा चाहिँ अलिकति थोरै नै भएको छ भनौँ।
हुन चाहिँ भइरहेछ। जस्तो अहिले यो विदेश जाने क्रम चाहिँ कलाकारहरूको अलिकति बढेको छ पहिलाभन्दा होइन, र गीत सङ्गीतमा अलि अभिनय बढी होइन कम गर्ने, विदेश बढी जाने त्यो प्रचलन बढेको हो अन्जलीजीको पनि।
होइन त्यस्तो होइन, अब थोरै ग्याप त राख्नुपर्छ नि त होइन र। अब सधैँभरि देखिराख्यो भने कति हेर्नु यसलाई मात्रै, कति मलाई त इरिटेट लागिसक्यो भन्छ नि त मान्छेले, दर्शकहरूले त्यसै भन्नुहुन्छ। अलिकति ग्याप राख्नु पर्यो।
तैपनि राम्रो चलेको मान्छेलाई धेरै देख्दा मजा हुन्छ र
प्लस अब कति भिडियोमा मात्रै देखिनु, लाइभ पनि त देखिनु पऱ्यो नि त होइन। बाहिर बस्ने सबै नेपाली दाजुभाइहरूलाई पनि त म अन्जली अधिकारी भनेर चिनाउन पाउनु पर्यो, स्टेजमा गएर आफ्नो डान्स देखाउन पाउनु पर्यो होइन।
कस्तो पाउनुहुन्छ बाहिर जाँदाखेरि चाहिँ रेस्पोन्स हुन्छ नि उता
एकदम राम्रो। अब म त आफ्नै फ्यामिलीमा छु जस्तो चाहिँ मलाई फिल हुन्छ। सबैजना आउनुहुन्छ नेपाली दाजुभाइहरू, कति धेरैजना हुनुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। मलाई कस्तो लाग्छ भने जुन विदेशमा बस्नुहुन्छ नि, हामी जाँदाखेरि चाहिँ वाउ हामी चाहिँ नेपालमै आयौँ, हामी जुन नेपालबाट जान्छौँ नि, उहाँहरूले नेपालबाट जानेलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट र माया गर्नुहुन्छ क्या, किनकि झल्को मेटिन्छ नि त थोरै भए पनि।
अलिक बढी माया पाउनु भएको देश चाहिँ कुन हो? अलिक दर्शक
सबैजना त्यस्तै हुन्छ, जहाँ गए नै हाम्रो मन त नेपाली नै हो नि होइन र।
त्यहाँ गइसकेपछि बेग्लै हुन्छ होला है माया।
बेग्लै हुन्छ माया सपोर्ट होइन। अनि अब उहाँहरूले कसै कसैजनालाई चाहिँ मायाको चिनो दिनुहुन्छ, गिफ्टहरू दिनुहुन्छ, कसै कसैजनाले खाना खुवाउनुहुन्छ होइन। अब धेरै किसिमको हुन्छ, तर जस रमाइलो पलै हुन्छ। मेरो त थोरै नै होला सायद, किनकि आउने बित्तिकै पनि फेरि मेरो सुटिङ छ नि त, त्यही भएर अलिक थोरै नै छ, फर्किहाल्छौँ होला हामी चाहिँ, एउटा सो मात्रै हो नि त।
अन्जलीजी, जस्तो तपाईँकै साथी तपाईँहरूकै टिमको प्रकाशजीले घर बनाइसक्नुभयो होइन, सबैको प्रश्न अन्जलीले घर कहिले बनाउँछ?
यसो हुन्छ।
जग्गा लिइसकेको छ अरे भन्ने सुनेको थिएँ हो,
सम्पत्ति कति छ भनेर कहिले पनि नखुलाउनु रे होइन,
धनी मान्छेको।
कसैको पनि। अब सम्पत्ति भनेको हात यसरी मिच्यो भने जुन मैलो निस्किन्छ नि त्यही नै हो कि, कहिले आउँछ कहिले जान्छ। अब आफ्नो आफ्नो पर्सनल प्रब्लम पनि हुन्छ। सो अहिले चाहिँ नखुलाम होला, अब पछि भनिहाल्छु। मैले कसलाई भन्छु, हजुरहरूलाई नै भन्ने त हो नि, भयो भने म भन्छु हजुरहरूलाई नै।
के तयारी छ के भन्नु?
तयारी चाहिँ मेरो अहिले फ्यामिली नै इम्पोर्टेन्ट छ होइन, सो मेरो चाहिँ फ्यामिली नै बुझ्नु न अहिलेलाई चाहिँ। हजुर
विवाहभन्दा अगाडि अन्जलीले घर बनाउने यताउता सोच्नु
होइन, बनाउनु त परिहाल्यो नि होइन, अहिले चलेको बेलामा कमाएको बेलामा पर्छ नै, तर अलिकति टाइम लाग्छ, सबै सेटल गर्दाखेरि चाहिँ टाइम लाग्छ अलिकता।
भनेको सेटल भइरहेको छ।
कोसिस जारी छ भनौँ, कोसिस जारी छ।
यो देश विदेश घुम्दाखेरिको अलिकति मजा आउने समय नेपालभन्दा अलिक बढी बाहिर घुम्दा चाहिँ अलिकति घरलाई मिस बढी गरिन्छ कि बाहिरकै समयलाई अलिक बढी मिस गरिन्छ?
होइन, आफ्नो घर आफ्नो आँगनै मिस हुन्छ नि होइन, तर विदेश जाँदाखेरि पनि नेपालै बढी मिस भयो भनेर त्यस्तो होइन, त्यहाँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू देख्दाखेरि चाहिँ जे होस् म नेपालमै छु, मलाई जुन नेपालमा हुँदाखेरि फिल हुन्छ त्यस्तो नै हुन्छ, दुइटै बराबर, अलिकति बढी चाहिँ आफ्नो देश आफ्नो माटो नै हुन्छ नि।
हजुरको फर्स्ट टाइम हो कि गइरहनु सेकेन्ड टाइम भनेपछि एभ्री कुरा अलिकति भए नलेज छ त्यहाँको बारेमा
सेकेन्ड टाइम थोरै।
होइन? फर्स्ट टाइम बाहिर जाँदाखेरिको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् हुन्छ नि। अब आफ्नो
फर्स्ट टाइम मेरो चाहिँ म जापान थियो होइन। अनि अब नर्मल्ली यहाँको चाहिँ अब नेपालगञ्ज, बुटोल, धनगढीको प्लेन चढिरह, अब नेपालकै चढिरह नि त प्लेन चाहिँ। बाहिरको चढ्दाखेरि चाहिँ अलिकति छुट्टै फिल हुन्छ, अब ठुलो होइन, अब त्योभन्दा कति माथि उड्ने होइन। अब फर्स्टमा फेरि म एक्लै गएको थिएँ जापान पनि, अनि ट्रान्जिट पर्दाखेरि कहाँ होला के होला भन्ने हुने, धेरै किसिमको डर र धेरै किसिमको प्रब्लम पनि हुन्छ।
डर लाग्यो जति माथि गयो
त्यसलाई अब सक्सेस मतलब त्यसलाई के भन्छ, त्यसलाई पार गर्ने के त्यो
त्यो पनि एक्लैले पार गर्नु।
जस रमाइलो
फर्स्ट एक्सपिरियन्स चाहिँ तपाईँको जापानको थियो। हजुर, त्यस्तो डरहरू भन्ने कुरा नै मनबाट हट्यो कि अब बाहिर जानु एकदमै अब
थाहा पायो, थाहा भयो यस्तो रहेछ सिस्टम, यस्तो रहेछ, यसरी जानुपर्ने रहेछ, यसरी प्रेजेन्ट गर्नुपर्ने रहेछ आफूलाई भन्ने चाहिँ थाहा भयो। त्यसले गर्दाखेरि अलिकति सहज भयो।
त्यो त्यहाँको जाँदा आफ्नो कदम चाहिँ बाहिर जापानमा राख्दाखेरि त्यो मोमेन्ट वाउ कस्तो भयो त्यो फिल चाहिँ?
मेरो नेपाल पनि केही कमी चाहिँ होइन, धेरै राम्रो हो, तर पनि अलिकति केही विकास भइदियो हुन्थ्यो जस्तो फिल चाहिँ भयो मलाई बाहिर जाँदाखेरि चाहिँ।
अन्तिममा के
सबैजनालाई thank you so much, आइदिनु भयो, टाइम दिनुभयो र सबैजना दर्शकहरूलाई लभ you, miss you. अनि कोरियामा हुन गइरहेको सांस्कृतिक धमाकामा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो कोरियामा बस्नुहुन्छ उहाँलाई छुने निम्तो छ। म सँगसँगै मैले पछ्यौरी पनि ओढेर बसिरहेको छु, आउँदाखेरि चाहिँ सकुशल आइदियो हुन्थ्यो। मैले गीत म मेरो पार्ट भनेको चाहिँ म मोडलिङ पार्ट हो, सिङ्गर होइन, प्लिज। यसमा चाहिँ हजुर झन् कस्तो अप्ठ्यारो गीत दिनुभएको कि बोलिरहेछ त।
बोलमा
अब उहाँ बन्द गर्ने आदेश आयो। Thank you so much, bye bye.
सबैजनालाई।
सो ओके, सो हामीले तपाईँलाई एयरपोर्टमा स्पट गऱ्यौँ है, के हो, कहाँ जाँदै हुनुहुन्छ, कहाँको यात्रा हो र के को लागि?
म अहिले कोरिया जाँदैछु। कोरियामा दुईवटा सो छ, बुसान र सोलमा। सो त्यहाँ छुसाक अहिले चलिरहेको छ। छुसाकको चाहिँ रमाइलो गर्नको लागि, छुसाक मनाउनको लागि सोको लागि जाँदैछु।
ओके, सो यो एन्सर दिँदा पनि मलाई फिल भइरहेको छ एकदम एक्साइटेड हुनुहुन्छ कोरिया जानको लागि चाहिँ।
हजुर, एकदमै एक्साइटेड, किनभने लगभग 1.5 वर्ष पछाडि फेरि जाँदैछु नि त। अनि त्यहाँनिर त्यहाँको अडियन्सहरू सम्झेर सबै एकदम एक्साइटेड छु। एकदम राम्रो अडियन्स पाउँछु त्यहाँनिर म। सो
ओके, सो के छ र त्यहाँ त्यस्तो हुन्छ नि तपाईँलाई एकदम एकदम जान इन्ट्रेस्ट भएको र क्यामेरा त्यस्तो प्यान गर्न पनि सक्छ, धेरै राम्रै भएर आउनु भएको छ, उहाँ लुकिरहनु भएको छ किनकि उहाँ चाहिँ कोरिया जान लागेको भएर होला धेरै राम्री भन्दिनँ, धेरै नै राम्री भएर आउनु भएको छ।
हजुर, ओके ओके, thank you.
सो के छ कोरियामा त्यस्तो हुन्छ नि
होइन, त्यस्तो त होइन, यो सजिलो ट्राभलमा सजिलो हुन्छ नि त।
कि समवान स्पेसल,
सो यतिकै क्याजुअल गेटअप होइन, यो यतिकै अलिकति हल्का।
समवान स्पेसल पनि वेटिङमा हुनुहुन्छ कि?
होइन, त्यस्तो त नै, त्यस्तो त छैन। अहिले चाहिँ हाम्रो एकदम यो हतार भएको कारणले गर्दाखेरि अलिकति म अलिकति त्यो भइरहेको छु है। जस्ट त्यस्तो समवन स्पेसल होइन, त्यस्तो त छैन।
मिल्नाको पहिलो त होइन नि कोरिया, कोरिया पहिलो त होइन है मिल्ना
होइन होइन, मेरो यो फिफ्थ हो, फिफ्थ, फिफ्थ।
भनेको दुई ठाउँमा चाहिँ कार्यक्रम छ, पाँचौँ पटक हजुर कोरिया जाँदै हुनुहुन्छ।
हजुर, यो चाहिँ पाँचौँ पटक हो र बुसानमा चाहिँ योसँग दोस्रो पटक हुन्छ, सोलमा चाहिँ तेस्रो पटक हुन्छ।
जस्तो कोरियाको चाहिँ स्पेसल त्यहाँ गएर चाहिँ अलिकति भुल्न नसक्ने कुराहरू के के पाउनुभयो फेरि जाँदा?
भुल्न नसक्ने विशेष गरी त्यहाँको मलाई वेदर मनपर्छ, अनि त्यहाँको मेकअप सामानहरू एकदमै मनपर्छ होइन, त्यहाँको लुगाहरू हुन्छ नि, ड्रेसहरू एकदम राम्रो पाउँछु म।
त्यही ड्रेस त होइन नि आज कोरियाको।
त्यही त होइन, त्यही होइन, त्यही होइन।
अब धेरै कति झोला लिएर आउनुहुन्छ त अब मेकअपको सामान प्लस ड्रेस?
Let's see, अब कति पाइन्छ ल्याउनलाई म ल्याउँछु।
हामीले चाहिँ मेलनाजीको यो फेसको यो राज थाहा पायौँ कि उहाँले चाहिँ सबै सामान चाहिँ कोरियाको।
होइन, त्यस्तो त नै, त्यस्तो त होइन, कुनै कुनै मात्रै, कुनै कुनैमा।
आज भर्खर तपाईँको एउटा गीत पनि लन्च भयो, एक कान दुई कान मैदान भन्ने होइन। सो निकै नै हुन्छ नि सर्ट टाइममा धेरैजना दर्शकले, आज मात्रै रिलिज भयो तर धेरैजनाले मन पराइरहनु भएको छ होइन।
हजुर, राम्रो रेस्पोन्स।
पर्सनली कस्तो लाग्यो हजुरलाई त्यही भिडियो हेर्दाखेरि चाहिँ?
भिडियो त एकदमै राम्रो बनाउनु भएको छ दिपक दादाले होइन, सबैजना उत्तिकै राम्रो देखिनु भएको छ। म चाहिँ आफू त्यहाँनिर देखिन पाइनँ है, तैपनि एकदमै राम्रो चाहिँ लाग्यो। म अघि गएको थिएँ त्यहाँ प्रिमियरमा पनि, धेरै राम्रो लागेको छ र जति राम्रो रेस्पोन्स दिइरहनु भएको छ त्यो सबैको लागि धेरै धेरै thank you हाम्रो सम्पूर्ण अडियन्सलाई।
अलिकति सुन्न पाइन्छ नि हामीले, अब सुन्नै पऱ्यो एक लाइन त।
यहाँ त, यहाँनिर, यहाँनिर। ए ओके। बात गर्न साह्रै सिपालु अल्ला रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एको दुई बनाइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो। Thank you.
Okay, thank you so much. र यो 2 हप्तामा के चाहिँ मिस गर्नुहुन्छ नेपालको?
2 हप्ता भन्दा पनि 1 हप्ता मात्रै हो।
एक हप्ता हो,
मिस त अलवेज मिस हुन्छ नेपाल त, त्यति धेरै टाइमको लागि जाँदै छैन नि त, सो फर्किहाल्छु।
एक हप्ता पनि हुन्छ नि।
फर्किहाल्छु, सो त्यस्तो हुन्न।
मेलनाजी चाहिँ एकदम एक्साइटेड हुन्छ, उहाँले पक्कै अघि नै भनिसक्नु कोरियामा चाहिँ उहाँलाई अब एकदम मनपर्छ जानलाई, यो चाहिँ 5th भनिसक्नुभयो। सो अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा thank you so much सबैजनालाई। त्यही हो, जति माया दिइरहनु भएको छ अहिलेसम्म होइन, यति छोटो समयमा नै धेरै माया दिनुभएको छ 2-4 वर्षदेखि यता होइन। Thank you so much सबैजनालाई। र आजको गीतलाई जति धेरै राम्रो रेस्पोन्स दिइरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै thank you. अहिले चाहिँ एकदम हतार भएको अवस्था छ कि so.
हस्, thank you, bye bye.
Okay, thank you so much, thank you.
दाजुभाइहरू दिदीबहिनीहरू होइन अलिकति उत्साहितै हुन्छन् त्यहाँ, किनभने नेपालबाट आएको कलाकार भन्न बित्तिकै सानो होस् ठुलो होस् होइन, एउटा मात्रै गीत गाएको किन नहोस्, सबै जसो जुनसुकै विधाको भए पनि सबैलाई उत्तिकै माया गर्ने एउटा टिम चाहिँ जे होस् विदेशमा त्यो खुसी चाहिँ हामीले कलाकार भएको त्यो ठाउँमा गएपछि पाउँछौँ, राम्रो लाग्छ।
कोरिया कति टाइम हो अब यो?
मेरो कोरिया पहिला एकचोटि मेरो भिसा लागेन नै, यो दोस्रोचोटिमा भिसा लागेको छ, पहिलोचोटि हो।
त्यसो त कस्तो लकी लागिरह होला आफूले।
लक्की पनि अलिकति टिम पनि राम्रो भएको हिसाबले पनि लाग्यो जस्तो लाग्छ।
अब अस्ति भर्खर मात्र तपाईँ विवादमा पनि आउनु भएको थियो होइन दाइ?
हजुर एकदम
के भयो अहिले त्यो हुन्छ नि कुरा?
ठिक छ, त्यो सेलाइ नै सक्यो अब, किनभने यस्ता चिजहरूले हामीलाई फाइदा गर्दैन होइन, यस्ता चिजमा खासै ध्यान दिएर अगाडि बढ्नु राम्रो पनि होइन होइन, किनभने कहिले कहिले काम गर्दै जाने क्रममा संयोगवश त्यस्ताहरू घटनाहरू हुनसक्छ, त्यो घटना भएको मात्रै हो, पक्कै पनि राम्रो हुन्छ। अब यो यात्रा पक्कै पनि एउटा राम्रो जम्बो टिम, अत्यन्तै जोसिलो टिम होइन एउटा, किनभने निकै 2-3 महिनादेखि नै यो कार्यक्रमको चाहिँ घोषणा भइसकेर प्रचार प्रसार पनि अत्यन्तै राम्रो भएको हिसाबले गर्दा अहिलेको पक्कै पनि यो कार्यक्रम राम्रै बन्छ।
कति दिनको बसाइ हो हजुरको?
मेरो 4वटा कार्यक्रम छ, त्यसमध्येको पहिलो मङ्गोलियन हट साङ्गीतिक धमका भन्ने मेरो पहिलो कार्यक्रम सेप्टेम्बर 12 तारिकमा छ र एक हप्ताको बसाइ हुन्छ होला।
एक हप्ताको बसाइ हो।
हजुर,
एक हप्तामा विशेष के के हुन्छ त्यहाँ? दोहोरी विशेष हुन्छ कि मङ्गोलियन हटको?
विशेष गरी कार्यक्रमको नाम मङ्गोलियन हट भए पनि अब त्यहाँ दोहोरी पनि हुन्छ होइन, पप गीतहरू पनि हुन्छ, कमेडी बेस पनि हुन्छ, नृत्यको लागि हाम्रो अन्जली अधिकारीजी पनि जान लाग्नु भएको छ। यो सबै जसो दर्शकले सबै टेस्टहरू पाउनुहुन्छ भन्ने छ।
अहिले जस्तो Raju Lama the voice of नेपालमा गइसकेपछि अझ पपुलर हुनुभएको छ, अर्थात् उहाँ आफै पपुलर कलाकार हो होइन? त्यो टिमभित्र तपाईँ जाँदा चाहिँ कतिको खुसी लाग्छ?
यस्तो राम्रो मिलेको टिममा म सायद पहिलोचोटि नै होला होइन, किनभने एउटा लोकदोहोरीबाट एउटा गायकको हिसाबमा म मात्रै परेको छु र एउटा लोकदोहोरीकै क्षेत्रबाट अभिनयको क्षेत्रबाट अन्जली अधिकारी बहिनी पर्नु भएको छ होइन, आस्था राउतजी, अब त्यसै गरी हाम्रो राजु लामा दाई त अब किनभने पुरानै धेरैचोटि गइसक्नु भएको जस्तो लाग्छ मलाई। अब जे होस् यो मिलेको टिम अत्यन्तै जोसिलो युवा जमातसँगै अत्यन्तै चर्चित चर्चित सबै कलाकारहरू एकमुष्ट एकै ठाउँ भएको र राम्रो कार्यक्रम बन्छ भन्ने अपेक्षा पनि गरेको छु। पहिलोचोटि नै हो यस्तो राम्रो टिममा परेको म।
जस्तो प्रस्तुतिको लागि तपाईँहरूको टिम बाहिर जाँदै गर्दा कतिपय कुराहरू आउँछ, गुनासोहरू आउँछ कि केही कलाकारहरू मात्र छानिन्छन्, ती चाहिँ आफ्नो पहिले नै चाहिँ आयोजकले पैसा पनि मिलाएर यताउता गरेर चाहिँ छानेको हुन्छ, तर राम्रा कलाकारहरू जान पाउँदैनन् यस्तो टिमहरूमा भन्ने तरिकाले आरोपहरू लाग्छन्, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ त्यो आरोप पक्कै पनि यो हाम्रो यो मङ्गोलियन हट अब सांस्कृतिक धमाका होइन, यसमा किनभने हामी रामेछाप जिल्ला सम्पर्क समिति, त्यसै गरी दोलखा, त्यसै गरी सिन्धुपाल्चोक लगायत 3 नम्बर प्रदेशको लगभग लगभग 13-14वटा जिल्लाले एकमुष्ट ढङ्गमा गर्न लागेको कार्यक्रम हो र त्यो आरोप चाहिँ चिरिएको पनि छ, किनभने यसमा सबै खालका मिसावट कलाकार हुनुहुन्छ र सबैलाई एउटै सम्मान व्यवहार हुन्छ र सबैलाई माया गर्नुहुन्छ भने मैले पक्कै पनि त्यो तपाईँले भने अनुपको चाहिँ कार्यक्रम नहोला यो, किनभने त्यो भेग्य हिसाबको नभएको हुनाले गर्दामा 3 नम्बर प्रदेशको कार्यक्रम भए तापनि तर सबै खालका होइन, अब म तली जातिदेखि लिएर सबै खालका कलाकारहरू मिलाएर गरेको कार्यक्रम चाहिँ यो ठुलो कार्यक्रम र 3 महिनादेखि अलिकति प्रचार प्रसार पनि बढी भएको कार्यक्रमले गर्दामा यसमा चाहिँ अब सबै खालको मिसावटमा राम्रै चिजहरू छ जस्तो लाग्छ मलाई।
यो भेगे कार्यक्रम होइन। शुभकामना तपाईँलाई, शुभ यात्रा पनि।
Thank you very much सबैलाई, thank you very much, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।